नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। गणतान्त्रिक मुलुक नेपालको पहिलो संविधान जारी भएको आज एक वर्ष पूरा भएको छ। यद्यपि प्रमुख दलहरूबीच एकता कायम हुन नसक्दा कार्यान्वयन प्रक्रिया भने सुस्त देखिएको छ। संविधान जारी भएको एक वर्ष पुगेको अवसरमा सरकारले आज राजधानीको सैनिक मञ्चमा विशेष समारोह आयोजना गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले परेवा उडाएर शुभारम्भ गरेको सो कार्यक्रममा प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ व्यक्तिको सहभागिता थियो। नेपालसँग कूटनैतिक सम्बन्ध जोडिएका मुलुकका राजदूत पनि उपस्थित थिए। पूर्व राष्ट्रपति रामवरण यादव, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अन्सरी घरती, परराष्ट्र मन्त्री प्रकाश शरण महत लगायतका भने मुलुक बाहिर हुनुहुन्छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानले मूलभूत अधिकारलाई स्थापित गर्नुका साथै लोकतन्त्रको अवयवको दिगो विकासका लागि मार्ग प्रशस्त गरेको धारणा राख्नुभयो। संविधानले नागरिक र राज्य बीचको सम्बन्धलाई नयाँ रूपमा स्थापित गरेको उल्लेख गर्दै उहाँले असन्तुष्ट पक्षको माग समेत सम्बोधन गर्दै लैजाने बताउनुभयो। संविधान जारी भएपछि मुलुक नयाँ चरणमा प्रवेश गरेकाले संविधानले निर्दिष्ट गरेका विषयलाई आत्मसात गर्नु प्रमुख आवश्यकता रहेको उल्लेख गर्दै दाहालले संविधान कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय समुदायको समेत सहयोगको अपेक्षा गर्नुभयो। मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधनमा दलीय सहमतिको प्रयासमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज सर्वदलीय बैठक बोलाउनु भएको छ। आफ्नो भारत भ्रमण लगत्तै संविधान संशोधन प्रक्रिया अघि बढाउने तयारी स्वरूप दाहालले काठमाडौँ फर्किएको भोलिपल्टै आज सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। बैठक दिउँसो 2 बजेपछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। भारत भ्रमणमा जानु अघि मधेसी मोर्चाका नेतासँग छलफल गर्दै दाहालले दलीय सहमति जुट्न नसक्दा भ्रमण अघि नै संविधान संशोधन प्रक्रिया अघि बढ्न नसकेको जानकारी गराउनु भएको थियो। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले गत साउन 19 गते मोर्चासँग 3 बुँदे सहमति गर्दै सीमाङ्कन लगायत मोर्चाको माग संविधान संशोधन मार्फत गर्ने सहमति गरेका थिए। सिराहाको गोलबजारमा गैराती भीषण आगलागी भएको छ। गैराती गोलबजार 4 स्थित कपडा र फोटो स्टुडियो पसलमा बिजुलीको तार सर्ट भई भएको आगलागीमा 44 लाख मूल्य बराबरको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीबाट श्रवण शाहले सञ्चालन गरेको रेडिमेड कपडा पसल र रूपेश डिजिटल स्टुडियो पूर्ण रूपमा जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय गोलबजारले जनाएको छ। राति 11:30 बजे सुरु भएको आगो स्थानीयवासी, नेपाल प्रहरी, सशस्त्र र लाहानको बारुण यन्त्रले 2 घण्टापछि नियन्त्रणमा लिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धादिङमा गैराती भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको भूमिस्थान 6 कोइरालेमा ना 3 ख 9218 नम्बरको मिनी ट्रक र ना 4 ख 9133 नम्बरको ट्रक अर्को ट्रकसँग जुत्दा मिनी ट्रकका सहचालक धादिङ कलेरी 6 का साने सार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर खाएका दुवै ट्रकका चालक फरार छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। भारतको शिलोङमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफीमा नेपालको रोसलान 3 स्टार क्लबले आज नागाल्यान्डको बराक फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटीको नेहरू स्टेडियममा नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुने गुवाहाटीमा रहेका सहकर्मी हिमविक्रम केसीले जनाएका छन्। 3 स्टार प्रतियोगिताको साबिक उपविजेता टोली हो। समूह एमा रहेको 3 स्टारले समूह चरणका बारकसँगै शिलोङ लाजोङ फुटबल क्लब र आल इन्डिया फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा शिलोङ र वर्ल्ड इन्डियाले एक एकको गोलको बराबरी खेल्दै अङ्क बाँडेका थिए। गुवाहाटी खेल सङ्घको आयोजनामा सञ्चालित प्रतियोगिता नेपालको 3 स्टार सहित 8 टोली सहभागिता छन्। अस्ति नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।